किन झुन्डाएको होला जस्तो लागेर हेर्नु न साथीहरू। यहाँनिर चाहिँ ढेँडो पानी आइसकेको छ। सो साथीहरू, ढेँडो चाहिँ यत्तिको चाहिँ बनाइयो होइन। खुसीको कुरा के रहेको छ भन्नुहोस् त, हाम्रो को आउँदै हुनुहुन्छ अरे?
आप्पा।
हाँस्नुहोस्। Hello, good morning everyone and ला सफिया अनि welcome छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। सो साथीहरू, हाम्रो चाहिँ बिहान भइसकेको छ। रुहान चाहिँ अहिले अलिक सन्चो भएर चाहिँ स्याउ खाँदैछ होइन। अनि उसको चाहिँ अहिले ज्वरो कम भएको छ। अनि उसले एउटा सिँगै स्याउ पनि खाएको छ होइन साथीहरू। सो मेरो अनि अर्को एउटा कुरा चाहिँ मेरो एक हप्ताको च्यालेन्ज चाहिँ कम्प्लिट भएको छ साथीहरू होइन। अनि गऱ्यो भने के चाहिँ नसक्ने रहेछ भन्ने मलाई फिल भयो। जे जस्तो अब अप्ठ्यारो भए पनि, गाह्रो भए पनि अब चाहिँ भिडियो चाहिँ बनाउनै पर्छ भन्ने चाहिँ मनमा लाग्यो, बनाइन्छ भन्ने सोच भयो क्या मलाई। अनि त्यसपछि म भिडियो बनाउँदैछु। सो यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म रूपा गोले फ्रम हेटौडा, ऊ चाहिँ मेरो छोरा रुहान योन्जन। अनि त्यही हो। अनि अब मेरो भिडियो हेर्दै गर्नु होला। अनि मेरो भिडियो के कस्तो लाग्यो होला त्यो पनि कमेन्टमा आएर भन्न सक्नुहुन्छ होइन। अनि अब त्यही हो। अनि म अब के अब अस्ति अस्ति मैले अब खुसीको कुरा भन्छु भन्ने पनि गरेको थिएँ होइन। हिजो अस्ति मेरो बाबु बिरामी भयो, अनि त्यही कारणले गर्दा मैले चाहिँ अनि भन्न पनि पाइएन। अब त्यस्तो मुड पनि भइएन कि होइन। अब मेरो 7 दिन कम्प्लिट हुने भिडियोमा म हाल्छु भन्ने कुरा गरेको थिएँ होइन। अनि सो साथीहरू, मेरो चाहिँ एक हप्ताको म आफैले आफैले गरेको च्यालेन्ज चाहिँ कम्प्लिट भएको छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो होला कमेन्टमा आएर भन्नु होला होइन। अनि त्यसपछि त्यही हो, भिडियो चाहिँ म कन्टिन्यू गर्ने कोसिस गर्दैछु होइन, गर्नेछु पनि, कोसिस गर्नेछु पनि। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ रुहानलाई हलुवा बनाउँदैछु अब। सो साथीहरू, रुहानलाई चाहिँ भोक लागेको छ अरे होइन। अनि त्यही भएर मैले हलुवा बनाउन थालेछु। यो चाहिँ रुहानको खाजा रहेको छ। ए के हो? ए हलुवा, रुहानको हलुवा।
मलाई के त?
त्यस्तो खानु हुँदैन नि त, अनि हलुवासँग खानुपर्छ भने नि मैले। सो रुहानलाई चाहिँ अब यहाँ म सेलाउन राख्छु। सेलाउनु पर्यो।
के त म लाग्छ के त मैले।
हस् हस्, एकछिन सेलाओस् हस्, तातो छ के?
यो हाल्नु पर्दैन।
तातो छ कि त्यही भएर
के?
फु गरेर सेलाउनु। ऊ फ्यानले सेलाइरहेको छ कि। वेट न, वेट गर्नुहोस्।
हालिसक्यो।
हजुर।
यसको ट्याक्टरमा हालिसक्यो।
त्यो फुटेको त सबै फालिदिइसकेँ मैले।
किन?
अनि त्यो कामै छैन त अनि।
सो
बदमास सेलाउने बेला भयो यहाँनिर हेर्नुहोस् यहाँ। रुहान सेलाउने बेला भयो है अब। हस्, ए सबै खाएपछि त बाबु स्ट्रङ हुन्छ है।
हुँदा
स्ट्रङ हुन्छ, कसरी देखाइदिनुहोस् त स्ट्रङ। यस, मैले चाहिँ रुहानलाई चाहिँ खाजा खुवाइवरी गरेर चाहिँ मैले राखिसकेको छु। ऊ हल्का सन्चो भएको छ, त्यही भएर उसले खानेकुराहरू मजाले खाइरहेको छ होइन। अहिले चाहिँ आजदेखि चाहिँ खायो। अनि हिजो त साह्रै बिरामी भएको थियो गाइस है, के गर्नु धेरै नै गाह्रो भएको थियो क्या उसलाई। अनि त्यही भएर औषधिले उसलाई अब एन्टिबायोटिक औषधिहरू खुवाएको दिएको छ, अनि अलिकति कम भएको छ। सो साथीहरू, तपाईँहरूलाई चाहिँ मैले अस्ति नै खुसीको कुरा सुनाउँछु भनेको अनि भनेको थिएँ नि होइन। अनि आज चाहिँ त्यही खुसीको दिन सुनाउने रहेको छ। सो मैले भन्दा नि मेरो छोराले तपाईँहरूलाई भन्नेछ है त। म छोरालाई सोध्नेछु अनि त्यसपछि छोराले एन्सर दिनेछ। खुसीको कुरा के रहेको छ भन्नुहोस् त, हाम्रो को आउँदै हुनुहुन्छ अरे?
आप्पा।
को?
आप्पा।
कसको आपा?
मेरा आप्पा।
मेरो आपा आउँदै हुनुहुन्छ हो? मेरो त हस्बेन्ड आउँदै हुनुहुन्छ।
कब?
यस, मेरो हस्बेन्ड हजुरको आपा।
कब?
ल हजुर चाहिँ हेर्नुहोस् त साथीहरू, हाम्रो खुसीको कुरा नै यही हो होइन। अस्तिदेखि भन्छु भनेर मैले चाहिँ भिडियो बनाएको थिएँ, तर त्यो बिचमा चाहिँ मेरो बाबु बिरामी भयो, त्यही भएर मैले चाहिँ भनिनँ। अनि सो आज चाहिँ मेरो अब यो 7 डेज भिडियो चाहिँ बनाउने मेरो च्यालेन्ज चाहिँ मेरो कम्प्लिट भएको छ साथीहरू होइन। अनि जे होस् गर्न सकिँदो रहेछ भन्ने चाहिँ उयो भयो होइन। जे सोच्यो त्यो चाहिँ सोच्नु चाहिँ पर्दो रहेछ, तर पुरा चाहिँ हुने रहेछ। कति गाह्रो भयो अथवा कति के भयो त्यो त अब यो भिडियो बनाउने मान्छेहरूलाई नै थाहा हुन्छ होइन। अनि त्यही भएर अब म कतै गइनँ, एकचोटि साथीकोमा गएको थिएँ, अनि अरू दिन त म यतै घरमै बसेर नै मैले 7 डे भिडियो चाहिँ च्यालेन्ज मैले अपलोड गर्ने चाहिँ होइन, च्यालेन्ज मैले कम्प्लिट गरेको छु साथीहरू। धेरै खुसी लागेको छ। अब यसरी नै भिडियोहरू म कन्टिन्यू गर्छु भनेर मैले मनमा लागेको छु। त्यही हो, अब बच्चा बिरामी हुँदा पनि मैले भिडियो चाहिँ कन्टिन्यू गरेँ होइन। अब त्यही हो, के कसो छ अपडेटहरू गर्दै गरेँ हजुरहरूलाई होइन। त्यो हाम्रो खुसीको कुरा भन्नु नि साथीहरू, हाम्रो खुसीको कुरा होइन, धेरै खुसीको कुरा हो कि साथीहरू हाम्रो। अब रुहानको चाहिँ आपा आउँदै हुनुहुन्छ। आ मम्मीलाई दुख्यो सानो, उसलाई चाहिँ हल्का सन्चो भएको छ कि, त्यही भएर चाहिँ ऊ अहिले के गर्नुभएको? What is that? छोरा को आउँदै हुनुहुन्छ अरे भनिदिनुहोस् त।
आपा बुवा।
आपा।
आपा बुवा।
आपा बुवा। आपाले के के ल्याइदिनुहुन्छ भनिदिनुहोस्।
बुवा।
हजुर भन्नुहोस् न।
गाडी सबै ल्याउनुहुन्छ।
गाडी सबै ल्याउनुहुन्छ। चक्लेट?
चक्लेट?
यस।
पर्दैन।
मन पर्दैन? ओके, मनै पर्दैन गाइस रुहानलाई चाहिँ होइन, मनै पर्दैन अगाडि नाइन्जेलसम्म।
मम्मी।
हजुर।
भोलि मात्रै खाने हो के?
किन? आया भएर?
आया भएर खानुहुन्न।
ओके गाइस, सुन्नुभयो नि, अब सन्चो छैन कि त्यही भएर खानु हुँदैन अरे उसलाई, भोलि मात्रै खानुहुन्छ अरे। त्यही हो, अगाडि नाइन्जेल हो साथीहरू, बच्चाहरू यस्तै हो होइन। सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। सो साथीहरू, रुहान चाहिँ यहाँनिर मलाई घुर्की देखाएर बसिरहनु भएको छ। खोइ तिम्रो नसालु आँखा रुहान। सो साथीहरू हेर्न सक्नुहुन्छ, रुहान चाहिँ यसरी मामुको पछाडि लुकेको छ रुहान। यस, देखाउन नहुने रे उसलाई। हजुर?
चिची खाने।
रुहान चाहिँ चिची खाने भनेर मेरो टाउको दुखाइसक्यो खालि चिची। मैले चिची खानु हुँदैन अहिले, आया भन्छ भनेको मान्दै मान्दैन साथीहरू, के गर्ने होला रुहानलाई? अब हामी चिची खाने नै हो त बेबी? चिची खाने नै हो भनेको? खोइ बोल्नु भएन। चिची खाने हो कि नखाने हो?
खाने।
हो। के पनि हुँदैन रे। सो साथीहरू, आफूलाई चाहिँ यहाँनिर अब केही खायो भने यसो केही फेरि बल्झेला बिरामी होला, गाह्रो होला भन्ने टेन्सन लाग्छ। अनि उहाँहरूलाई चाहिँ ऊ अब चिची खानुपर्ने रे। अनि हेर्न सक्नुहुन्छ, अब हेरौँ के हुन्छ। अब खाने नै भन्यो भने त फेरि दिनुपर्छ होइन, तर त्यसलाई मैले यस्तो उयो गरेर दिन्छु, त्यस्तै त्यस्तै हिसाबले पकाएर दिन्छु या बोइल गरेर उयो गरेर दिन्छु। चिची खाने रे रुहान, हेर्न सक्नुहुन्छ, उसले खाने खाने भनेपछि खाने खाने हो फेरि। अब फेरि उसलाई नदिकन हामीमा त खानेकुरा आउँदैन होइन, त्यही भएर अब दिन्छु होला, म थोरै दिन्छु र गाह्रो छ हौ, गाह्रो छ उसको खाने उयो आँटमा उसलाई खानु मन लागेको छ, त्यही भएर खानु अब आँट मारी मारी अब नदिने कुरा त हुँदैन साथीहरू, त्यही भएर म दिन्छु, थोरै दिन्छु। अन्त सिरानी चाहिँ किन बोक्नु भयो त? माथि सुत्नलाई हो? रुहान चाहिँ आफ्नो सिरानी लिएर हिँड्दैछ रुहान योन्जन।
ओ यहाँनिर चिची खाने खाने ल खाने।
चिची खाने। मम्माको चिची।
एकछिन ढेँडो पाक्नु परेन, अम्बा खाइदिनु पऱ्यो क्या एउटा। कस्तो भोक लाग्यो मलाई, अम्बा खानु लाग्यो साथीहरू। अमिलो भएको। टमाटरको अचार, दही त रुहान त। आज चाहिँ हामी ढेँडो खान लागेको साथीहरू होइन। मिक्स गरेको यो मकै र कोदोको पिठो। अनि यहाँनिर चाहिँ ढेँडो पानी आइसकेको छ, ढेँडो पानी आइसक्यो। वा आज ढेँडो खाइन्छ है साथीहरू। अनि ढेँडोसँग के छ होला भनेर भन्दाखेरि यहाँनिर रहेको छ ढेँडोलाई हुने तरकारी। आम्मा, यो उसमा बनाएको तरकारी क्या, यो के अरे कसौटीमा कसौटीले बनाएको उम्ल्यो है साथीहरू, उम्ल्यो। ल साथीहरू, म अब ढेँडो बनाउँछु है। सो गाइस, ढेँडो पानी बढी हुन्छ, त्यही भएर ढेँडो पानी निकालेको। सो अब म बनाउँछु साथीहरू। उम्लिरहेको छ होइन पुरै। अनि यतापट्टि रहेको छ, यहाँनिर कपडा धुँदैछ पनि कपडा। अनि यहाँनिर छु म ढेँडो बनाउने मान्छे, म ढेँडो बनाउँछु अब है। सो साथीहरू, ढेँडो चाहिँ यत्तिको चाहिँ बनाइयो होइन। अब यसलाई बिस्तारै सानो आगो गरेर यसलाई चाहिँ मजाले मस्काउनु पर्ने हुन्छ है साथीहरू, नत्र डल्लो बसेर बर्बाद हुन्छ है। डल्लो छ अझै पनि। सो हेर्न सक्नुहुन्छ, अब एउटा हातले पनि मात्रै पनि गर्न सकिँदैन, यसलाई चाहिँ दुइटै हात चट्टै युज गर्नुपर्छ। अब एउटा हात अहिले मैले अब मोबाइल समातेको छु नि त, त्यही भएर। सो साथीहरू हेर्न सक्नुहुन्छ। सो गाइस, मैले चाहिँ ढेँडो पनि खाइसकेको छु है। अनि खतरा पिरो भयो साथीहरू। पुच्चे पनि खाना खाएर गइसकेको छ, उसले पनि ढेँडो खायो मजाले है। कस्तो खुसी लागेको छ, पुच्चेले खाना खाँदैछ। उसले खानाहरू खायो भने, टाइममा दबाई खान सक्यो भने अनि त निको हुने हो नि साथीहरू होइन। त्यही भएर ठिक छ, खुसी छु म। अनि मैले पनि ढेँडो खाइसकेँ। अब सरी, उता किचनको कामहरू सघाउनु पर्ने छ, अनि तल गएर भेटौँ है साथीहरू ल। सो साथीहरू, मैले किचन चाहिँ एकदम क्लिन गरिसकेको छु होइन। अनि अब के काम रह्यो भने घाम चरक्क चर्किरहेको छ कि, अनि त्यसपछि यहाँ कपडा पनि रेडी भइसकेको छ, हेर्नु सक्नुहुन्छ कपडा रेडी भइसकेको छ। अब यो कपडालाई सुकाउनु पर्नेछ है। अनि बाँकी रहेको तरकारी चाहिँ तपाईँको यहाँ फ्रिजमा हाल्नु पर्नेछ। अब चट्ट लाएर हेर हेर फ्यान त बुल्दै रहेछ साथीहरू पुरै। के गर्नु र, के हो के, फ्रिजमा त एउटा खाली ठाउँ छैन त यार, के हो। सो साथीहरू, यहाँनिर फ्रिजमा एउटै खाली छैन क्या, एउटै खाली ठाउँ छैन है, म त के गर्ने होला। सो साथीहरू, मिलाएर त राख्नु पऱ्यो होइन यसरी। अब यस्तै हुन्छ क्या, बाँकी रहेको अब सामानहरू चाहिँ अब फ्रिजमा राख्नु पुगिहाल्यो। यस्तो गर्मी छ के कुरा गर्नु र है। म चाहिँ अब कपडा सुकाउँछु। यहाँनिर चाहिँ आज पनि रहेको छ मकै सुकाउने कार्यक्रम होइन। यो चाहिँ अब फाइनल होला, दुईवटा डब्बाको चाहिँ हिजो सुकायो, आज चाहिँ यो रहेको छ। अनि त यो अलि घाम होस् अब। सो साथीहरू, घाम हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ घामहरू। बाबारे, तल भुराहरूको छुट्टी छ होइन, आम्मामा भुराहरू फेरि घाम नभनिकन खेल्न सुरु गर्छन् क्या फेरि। सो अब म कपडा सुकाउँछु साथीहरू है। सो साथीहरू, मैले चाहिँ कपडाहरू अब यहीँ माथि नलगेको होइन, यहीँ यहीँ सुकाइदिएको कि। अहिले फेरि पानी पऱ्यो भने यस्तो हतार हतार दौडेर जाँदा फेरि गाह्रो हुन्छ जस्तो हेर्नु सक्नुहुन्छ। कपडा मैले सुकाइसकेको छु, सिरानीहरू काम छैन है गाइस। ओ my God, कस्तो गर्मी भएको यो। सो पानी खाउँ। सो साथीहरू, अब म तल जानु लागेको। के साह्रो गर्मी भएको यो, एकछिन त पागल हुन लागेको छ। अब तल फुच्ची के गर्दैछ? अब अलिकति सन्चो भएपछि त फेरि छोराको त त्यही त हो नि, यति चकचके गर्छ कि, यति चकचके गर्छ कि के गर्नु। त्यो रुहानको चाहिँ गाडी पनि छुटेको छैन अहिले, फेरि मेरो गाडी खोइ भन्नुहुन्छ, अनि लिनलाई फेरि दौडेर आइहाल्नुहुन्छ कि माथि, त्यही भएर हेर्दै गर्नु होला। ओके, आउँछ। सो गाइज, रुहान चाहिँ होइन नसुतेर खेलेर बसिरहेको छ। अनि रुहानको उयो हेर्नु न, यहाँनिर के गरेको छ नि, के गर्नुभएको छ अनि यो बस किन यसरी झुन्डाउनु भएको भन्नुहोस् त, यो के गर्नुभएको? रुहानको यो बदमासी है साथीहरू, रुहानको यस्तो बदमासी गर्नुहुन्छ कि रुहान त अरे यसरी झुन्डाउनुको कारण चाहिँ के त छोरा? यो हावा तालमा यो अनि यो भाग्छ भनेर हो।
स्ट्रबेरी यसमा हुन्छ।
स्ट्रबेरी
या यसमा हुन्छ यो।
हो, उहाँ चाहिँ ऊ टिभी हेरेर स्ट्रबेरी भन्दै हुनुहुन्छ। अनि मलाई अरूभन्दा यो किन झुन्डाएको होला जस्तो लागेर हेर्नु न साथीहरू।
मम्मी, यस्तो खाने आइसक्रिमबाट।
आइसक्रिम बनाएर आइसक्रिम। ओके ओके, मेरो सानोलाई। पुइक पुइक। सो गाइस, सुताउनलाई गाह्रो भइरहेको छ रुहानलाई होइन, ऊ चाहिँ काजु खाएर बसिरहेको छ, सुत्नुभन्दा मान्दैन ऊ, यस्तो गरेर बस्नुहुन्छ भए। सो गाइस, फाइनल्ली रुहान सुत्यो है। रुहानलाई सुताउन यति गाह्रो भयो कि आज यहाँ खाटभरि के अरे गाडी लिएर खेलेर हो, टिभी लाएर अहिले चाहिँ टिभी पज गरेर राखेको छु, त्यही भएर अब बल्ल सुत्यो, अब आनन्द भयो। यसो ज्वरो चाहिँ अलिक कम हुँदैछ, अब दबाईले गरेर होला या के गरेर होला, निको हुँदैछ है। रुहान चाहिँ सुतोस् अब। सो साथीहरू, म पनि अब एकछिन सुत्छु, रुहान सुतेपछि म पनि रेस्ट गर्छु। अनि त्यही हो, बेलुका राम्रोसँग सुतेको छैन, अनि त्यही हो साथीहरू है त। सो गाइज, यहाँ चाहिँ रुहान उठेर पनि खाजा खाँदैछ है। मिठो छ? यस, ल राम्रोसँग बसी गरेछ रुहानको खाजा। हजुर,
आज गाडी हेर्दा
गाडी लिएर जाने? ओके। सो साथीहरू, हामी चाहिँ अब रुहानलाई तलतिर लैजानु लाग्यो, कति घरमा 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 हुनु होइन, त्यही भएर हामी चाहिँ तलतिर जानु लागेको। त यस्तो राम्रो मौसम भइरहेछ, पख है। रुहान चाहिँ अब यहाँ बाहिरतिर खेल्ने भन्छ, तर साथी चाहिँ कोही पनि हुँदैन। साइकल लिएर आउने भनेको होइन।
अलिकति फेरि पुग्छ।
मौसम चाहिँ पानी पर्न लागेको मौसम छ। हजुर, के भयो? कोही पनि छैन त? हजुरको फ्रेन्ड कोही पनि छैन त? के गर्ने होला रुहान? भनिदिनुहोस् त, के गर्ने होला?
भोक लागेको होइन।
रुहान, हेलो।
हेलो
सो साथीहरू, हामी चाहिँ यहाँनिर कपडा धुनलाई म माथि आएको।
मम्मी, म यहाँ खेलौँ।
हजुर, पानीमा चाहिँ नखेल्नुहोस् के ल, यस्तो सफा सफा ठाउँमा मात्रै खेल्नुहोस्।
यहाँ किन?
ओके। रुहानलाई चाहिँ होइन, अनि जिउ सलक्क लाएर पखालिदिएको, कस्तो पसिना आएर च्यापच्याप भइरहेको कि, अनि त्यही भएर बिस्तारै। ओके। 3 दिन भइसक्यो त बिचरा।
मम्मी, म त खेल।
किन आउनुहोस् न, खेल्नुहोस्, आउनुहोस् ल, आउनुहोस् आउनुहोस्। त्यताबाट आउनुपर्छ त।
यो हो त।
यही हो त तौ। ओके, खेली खेली गर्नुहोस् ल, मम्मी नाना धुन्छ हस्। सो हामी चाहिँ छतमा आएको होइन, कपडा पनि धुौँ अनि यसो फ्रेस पनि हुन्छ भनेको, के को फ्रेस हुनु र, एउटा हावा पनि चल्दैन, अनि धुम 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 भइरहेको।
यहाँ पानी सही पानी।
ओहो, अहिले अलिअलि हावा चल्यो। त्यो बादललाई चाहिँ के अरे, बादलले चाहिँ घामलाई छेकेको भएर चाहिँ घाम गएको रहेछ, अनि त्यही भएर हामी चाहिँ माथि आइहालेको कपडा धुनुलाई। अब चाँडो चाँडो गरेर तल ओर्लिनुपर्छ। रुहान चाहिँ त्यहाँ फ्रेस फ्रेस भएर रुहान त्यहाँ बसिरहनु भएको छ। अब अहिलेसम्म त ज्वरो त आएको छैन होइन, औषधि खुवाइरहेको छु नि त, त्यही भएर ज्वरो त आएको छैन। अब हेरौँ अब बेलुका कतिको अब उयो गर्छ। सो साथीहरू, पानी पर्न लागेछ है, पानी पर्न लागेछ। जुन बेला कपडा धुन्छु त्यही बेला पानी पर्छ कि साथीहरू, यस्तै छ, के गर्नु। कपडा पनि धोइसक्यो है साथीहरू। अनि अब बाबु चाहिँ तल गइसकेको छ उसको आखे बाटोमा। मौसम त हेर्नुभयो होला होइन, कस्तो छ भनेर। मौसम हेर्नु, मौसम यतापट्टि हल्का क्लियर छ हौ, क्लियर छ कि आम्मामा, यताबाट त पुरै ढाकेर आएको छ हौ साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो डेन्जर ढाकेर आएको छ कि, यस्तो डेन्जर भइरहेछ हौ। पानी पर्छ होला हौ, उता साइडमा त खतरा पानी परिरहेछ है। तल भागिहाल्नु पऱ्यो गाइस, अहिले फेरि मलाई पानीले भिज्छ, म फेरि पानीले भिज्छ साथीहरू। पानीले भिज्यो भने फेरि मलाई अहिले फेरि गाह्रो हुन्छ त हौ फेरि। साथीहरू, गर्मी भएर कस्तो भएको थियो कि, अनि खलक्क लाएर नुहाइधुवाइ गरेर चाहिँ पूजा पनि गरिसकेको छु। अब माथि खाना बनाउन जानुपर्ने हुन्छ साथीहरू होइन। अनि खाना बनाउने बेला पनि भयो, अब 7 बज्न लाग्यो। सो साथीहरू हेर्दै गर्नु होला, गर्मीले हेर्नु साथीहरू, भर्खरै नुहाएर आएको तैपनि यस्तो गर्मी छ, के गर्नु र साथीहरू।
गर्मीले गर्दा होला म केही पनि लाउनु पनि सक्दिनँ क्या घाँटीमा, त्यही भएर अब म खाना बनाउन जान्छु है साथीहरू। ल सो साथीहरू, म चाहिँ तरकारी बनाउँदैछु। यो भैँसीको मासु भयो, अनि यो चाहिँ बरेला रहेको छ साथीहरू, मैले मसिनो गरेर काटेको छु। अनि यसलाई मसला यो भइहाल्यो। अनि यो प्याज टमाटर, यो चाहिँ साथी कर्मी साग है, कर्मी साग के के कर्मी साग भन्छ, अब तपाईँहरूकोतिर के साग भन्छ। यो चाहिँ परपर लाएर भुटेर खानु पऱ्यो कि साथीहरू। सो अब तरकारीहरू बनाउँदैछु। सो साथीहरू, म चाहिँ रुममा आइसकेको छु होइन, अनि खानासाना खाइवरी गरेर अनि कामसाम सकाइवरी गरेर चाहिँ म रुममा आइसकेको छु। हेर्न सक्नुहुन्छ मेरो रुहान चाहिँ यहाँनिर पुरा तगडा भइरहेछ होइन, ऊ चाहिँ हल्का रिकभर हुँदैछ, ज्वरो चाहिँ अहिले अब फर्केर आएको छैन, बट दबाईको असर सकिएपछि के हुन्छ त्यो थाहा छैन। जसमा उसको के अरे औषधि चाहिँ म खुवाइरहन्छु होइन।
मलाई चाहियो कि यो?
ओके, त्यही हो। अनि म चाहिँ अब रुममा आएर फ्रेस भएर रुममा पनि आइसकेको छु होइन। त्यही हो, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला प्लिज कमेन्टमा आएर भन्न नबिर्सिनु होला। अनि त्यसपछि त्यही हो, आजको हाम्रो खुसीको कुरा हजुरहरूलाई थाहा भइसकेको छ होला नि होइन। स्पेसल पर्सन मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ है साथीहरू। अब त्यही हो, कमिङ सुन, अब दिन गन्दै बस्ने हो साथीहरू होइन। अनि उहाँ आइपुग्नु भएपछि अवश्य कपाल भ्लग त आइहाल्छ नि होइन, अनि त्यो भनेको भन्नै पर्दैन होइन। So say good night, good night भन्ने साना।
Good night.
Okay, ल आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा भेट्ने बाचाका अहिले चाहिँ हामी बिदा माग्दछौँ।
Mummy.
Okay, bye bye everyone.
Mummy.